आउनुहोस्, आजको उत्साहजनक वचनमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वचनको खण्ड हामीले प्रस्थानको 13 अध्यायको 1 र 2 पदबाट हेर्नेछौँ। तपाईँले म सँगसँगै प्रस्थानको पुस्तक 13 अध्यायको 1 र 2 पद पढेर सुरु गर्छु। यहाँ यसरी लेखिएको छ, जेठा जेठाहरूको अर्पण। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। आमेन। आज जम्मा दुईवटा पदबाट हामीले आजको वचनको यात्रा सुरु गर्नेछौँ। यो घटना निस्तार 4 मिश्र देशबाट इजरायलीहरू निक्लेपछि लगतै सुरु भएको अध्याय हो। 13 अध्याय, जेठा जेठाहरूको अर्पण। अनि आजको वचनको शीर्षक म तपाईँलाई एनाउन्स गर्न चाहन्छु, प्रथम फल मेरो हो। आजको वचनको शीर्षक पहिलो फल मेरो हो। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ प्रथम फल मेरो हो। अनि प्रस्थानको 13 अध्यायको 1 र पदमा मानिस र पशुको गर्भबाट जन्मिएको पहिलो फल चाहिँ कसको हो रे? परमेश्वरको हो। जेठो मेरो हो, पहिलो फल मेरो हो भनेर परमप्रभु भन्दै हुनुहुन्छ। मण्डलीमा कतिपटक तपाईँले अगौटे फल लिएर आउनुहुन्छ, पहिले जन्मेका कुराहरू लिएर आउनुहुन्छ, पहिले जन्मेको बोका खसीलाई बेचेर ल्याउनुहुन्छ, कतिजनाले यत्रो लौकै बोकेर आउनुहुन्छ, कतिजनाले कुबिन्डो बोकेर आउनुहुन्छ, अनि मेरो घरमा फलेको आलु भनेर लिएर आउनुहुन्छ, कसैले धान लिएर आउनुहुन्छ। अनि यो सबै कुराबाट चाहिँ हामीले परमेश्वरलाई आदर गरिरहेका हुन्छौँ। अनि पहिलो फल चाहिँ परमप्रभुले भन्नुहुन्छ मेरो हो। पहिलो फल चाहिँ परमप्रभुले तपाईँ र मसँग माग्नु हुँदैन, उहाँले दाबी गर्नुहुन्छ पहिले जन्मेका चाहिँ मेरो हो, पहिले उम्रेको चाहिँ मेरो हो, पहिले मानिसबाट जन्मेको जेठो मेरो हो भनेर परमप्रभु भन्नुहुन्छ। अनि किन परमेश्वरले जेठोलाई माग गर्नुहुन्छ? इजरायलीहरूमा एउटा यस्तो नियम हुन्छ कि जेठाहरूले दोब्बर भाग पाउँछन्। अहिले पनि इजरायलीहरूमा जानुभयो भने दोब्बर भाग पाउँछन्। किन होला यस्तो दोब्बर भाग पाउने? किन जेठाहरूलाई परमेश्वरले रोजेको? फेरि यसको मतलब यस्तो पनि नजाओस् कि माइलो, साइलो, काइलो, जन्तरे, अन्तरे, लखन्तरे, कान्छो जो जति होस् त्यो कसैको होइन भन्न खोजेको चाहिँ होइन। परमेश्वरले पहिलो जन्मिएको कुरालाई चाहिँ मेरो भन्नुहुन्छ, जेठो मेरो हो भन्नुहुन्छ। अनि मैले धेरै पटक सोच्थेँ, त्यसो भने जेठो मेरो हो भने माइलो कसको हो त, साइलो कसको हो त भन्ने मैले प्रश्न गर्थेँ। अनि म एउटा विचारमा गएर रोकिएँ के, किन भन्दा अहिले पनि सबैभन्दा बढी बोझ चाहिँ कुन चाहिँ छोरालाई हुन्छ भन्नुहोस् त? जेठोलाई हुन्छ। कान्छो मोज मस्तीमा हुन्छ, सानै हुन्छ, तर जेठो चाहिँ पहिलो जन्मेको हुन्छ। अनि त्यो बाउको त्यो पहिलो फल पनि हो, अनि त्यो सबै कुराहरूको खुसी ल्याउने व्यक्ति पनि हो, अनि त्यो छिट्टै बढेको पनि हुन्छ। अनि जेठो व्यक्तिलाई धेरै जिम्मेवारी र बोझ पनि हुन्छ। तपाईँको घरमा जन्मिएको सन्तानलाई तुलनात्मक रूपमा तुलना गरेर हेर्नुहोस्, जेठोलाई जति बोझ माइलो साइलो काइलो कान्छोलाई हुँदैन, जेठोलाई जति चिन्ता कान्छोलाई हुँदैन। त्यसकारण जेठो पहिलो मेरो हो भनेर परमप्रभु भन्नुहुन्छ। पहिलो स्थान, आज संसारमा सबैले पनि पहिलो स्थान चाहन्छ। संसारको मान्छेले त फुटबल खेल्न गयो भने फर्स्ट हुन खोज्छै खोज्छ, स्कुलमा पढ्न गयो भने सेकेन्ड कोही हुन चाहन्न, फर्स्टै हुन्छ। मैले अघि बिहान नि भन्दै थिएँ, हाम्रो प्रसन्न भन्ने हाम्रो विश्वासी सानो बाबु छ, मैले आज के के लेख्यौ त बाबु भन्दाखेरि 1 देखि लिएर 15वटा क्वेसन पुरै हल गरिदिएँ, मैले कापी नपुगेर कापी थपेँ भन्छन् क्या जहिले पनि इक्जाममा। अनि त्यसो भए तिमी त फर्स्ट हुने प्रकारको लेख्यौ, अँ म गुरुबा म फर्स्ट हुन्छु भन्छन्, तर फर्स्ट कहिले हुन्नन्, फर्स्ट कहिले हुन्नन्। मैले यो भन्न खोजेको कुरा के त भन्दा सबै व्यक्तिलाई चाहिँ पछि हुने चाहना छैन के, सबै व्यक्तिलाई अगाडि हुने चाहना छ, एक नम्बरमा पर्ने चाहना छ, फर्स्ट हुने चाहना छ, पहिलो हुने चाहना छ, अगाडि हुने चाहना छ। मान्छेमा त अगाडि हुने चाहना छ भने परमेश्वरले पहिलो फल खोज्नु कुनै गल्ती कुरा हो र? परमेश्वरले पहिलो फल खोज्दै हुनुहुन्छ। तपाईँले चढाएको पहिलो फल परमेश्वरले खोज्दै हुनुहुन्छ। अब त्यसो हो भने सबैले पहिलो स्थान चाहन्छन्, परमेश्वरले पहिलो फल ल्याएको चाहनुहुन्छ भनेर भन्नुहुन्छ भने संसारमा सबैभन्दा पहिलो पटक पहिलो फल चढाउने व्यक्ति हाबिल हो।
संसारमा सबैभन्दा पहिला परमेश्वरलाई बोसे भाग चढाउने, पहिलो फल छुट्याउने र पहिलो फलले आदर गर्ने व्यक्ति चाहिँ हाबिल हो। हुन त बाइबलमा कैन अगाडि लेखेको छ, तर कैनले चढाएको भेटी परमेश्वरले स्वीकार नगर्नु भएको कारणले गर्दा हाबिल नै पहिलो लिस्टमा पर्छन्। हाबिल र कैन दुई फरक प्रकारका चरित्र बोकेका व्यक्ति थिए, एउटै आमाको गर्भबाट आएको भए तापनि। कैन भूमि किसानको काम गर्ने व्यक्ति भए, कृषि क्षेत्र उसले अपनायो। भाइ पशुपालनको भागलाई तर्फ ढल्कियो। अनि दुवैजना हुर्कँदै गए, बढ्दै गए, दुवैजनाले प्रथम फल ल्याए। कैनले भूमिको उब्जनीबाट ल्यायो, हाबिलले जन्मिएकाहरूको पहिलो भाग लिएर आयो। दुवै व्यक्तिले भेटी ल्याए, तर कैनको भेटी स्वीकार भएन, हाबिलको भेटी स्वीकार भयो। अब एउटा प्रश्न तपाईँलाई मलाई आउन सक्छ, प्रस्थान 13 अध्यायमा आएर पो जेठो मेरो हो, पहिलो फलले मलाई आदर गर भनेर परमेश्वरले भन्नुभयो, तर त्यति बेला त शास्त्र थिएन त। उत्पत्तिको 4 अध्यायमा त नियम आइसकेकै थिएन, तर पनि कसरी हाबिलले पहिलो फल छुट्याए त? किनकि विधानमा त पछि लेखिएको हो, व्यवस्थामा त पछि एट्याच गरिएको हो, परमेश्वरले पछि गाभ्नु भएको हो। तर त्यति बेला धर्मशास्त्र थिएन, अगमवक्ताको पुस्तक थिएन, कुनै पनि शास्त्रका पुस्तक नहुँदा पनि कैन र हाबिलले चाहिँ परमेश्वरलाई पहिलो भेटी ल्याएर स्वीकार गरे, पहिलो भेटी चढाए, पहिलो फल चढाए। पहिलो फल चढाउनको निम्ति प्रेरणा कहाँबाट आयो? मलाई लाग्छ आदमसँग परमेश्वरको घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा आदमले आफ्नो छोरा हाबिल र कैनलाई के भनेको हुनुपर्छ भने, बाबु हो, परमेश्वरलाई खुसी पार्ने हो भने, परमेश्वरलाई तिमीले प्रेम गर्छौ भने तिम्रो चिन्ह चाहिँ तिमीले सबैभन्दा उत्कृष्ट थोक तिमीले परमेश्वरलाई चढाउन जान्नुपर्छ। सम्भवतः आदमले आफ्नो दुवै छोरालाई बताएको हुनुपर्छ। आदम र हब्बालाई एउटा कुरा के थाहा थियो भने, यदि हामीले जीवनमा जे कुरो कमाउँछौँ, जे कुरो उत्पादन गर्छौँ, त्यो सबैभन्दा पहिलो चिज लिएर हामी परमेश्वर कहाँ जान्छौँ भने नि, यसले परमेश्वरसँगको नजिकको सम्बन्धलाई बलियो बनाउँछ भन्ने कुरा चाहिँ आदम र हब्बाले थाहा गरेका थिए। यसकारण दोस्रो पुस्ताले शास्त्र नहुँदा पनि, आज त तपाईँहरू मेरो अगाडि शास्त्र छ नि त, शास्त्रले भनेको छ भनेर भन्न मिल्छ नि त। त्यति बेला त कैन र हाबिलको बेलामा त परमप्रभुले मलाई चढा, भेटी चढा भनेर बाणी दिनुभएको थिएन। तर आदमले जानेको थियो कि हामीले पहिलो फलले परमेश्वरलाई आदर गऱ्यौँ भने चाहिँ परमेश्वर खुसी बन्नुहुनेछ। अनि परमेश्वरलाई खुसी पार्नु जतिको ठुलो कुरो संसारमा केही पनि छैन। परमेश्वरलाई खुसी पार्नुभन्दा महत्त्वपूर्ण अरू कुरो केही पनि छैन। तपाईँले अहिलेका राष्ट्रपति, अहिलेका प्रधानमन्त्रीहरूलाई तपाईँले खुसी पार्नुहोस् न, तपाईँलाई मालामाल गरिदिन्छन्, तपाईँलाई कुनै कुराको टेन्सन हुँदैन, किनकि तपाईँले उनलाई खुसी पार्नुभयो। स्वर्ग र पृथ्वीका मालिकलाई जब तपाईँले खुसी पार्नुहुन्छ नि, त्यहाँभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन। यसकारण आदम र हब्बाले आफ्नो सन्तानलाई त्यो गुण सारेका थिए। यसकारण शास्त्रको अभावमा पनि, व्यवस्थाको अभावमा पनि कैन र हाबिलले चाहिँ परमेश्वरलाई पहिलो फल बोकेर लिएर चढाएको हामी पाउँदछौँ। हाबिलले मारा जाँदाखेरि विचार गर्यो, यो पहिलो जन्मेको हो, सबैभन्दा राम्रो पशु यही छ, सबैभन्दा राम्रो पशु पुष्टिएपछि म यो चाहिँ परमेश्वरलाई चढाउने छु भनेर सोच्यो। कैनले धान उब्जँदैछ, हेरौँ त्यति बेलासम्म कस्तो मुड हुन्छ, अहिलेको भाषाले राम्रै भयो भने राम्रै चढाउँला, नराम्रो भए फुस्स चढाउँला भन्ने सोच चाहिँ बढ्दै थियो। एक दिन हाबिलले सबैभन्दा राम्रो फल लिएर, पहिलो फल लिएर परमेश्वरको वेदीमा आयो। कैन पनि धानको बोरो बोकेर आयो, चुई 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 गरेर ल्याएर भूत फाल्यो। परमेश्वरले हाबिलको भेटीलाई यस भनेर भनिदिनु भयो, स्वीकार गरिदिनु भयो। कैनको भेटी चल्दै चल्दैन, बोरा ठङठङ्ती छ। यसो हेर्छ, भस्म हुन्छ कि आगोले, भस्म हुँदैन। अब लानुहुन्छ त लानुहुन्न। बिहानदेखि बेलुकासम्म हेऱ्यो, परमेश्वरले आगोले भस्मै पार्नु भएन, भेटी स्वीकारै गर्नु भएन। अनि रिसायो, गएर कैनलाई हाबिललाई मारिदियो। अब कैनले कस्तो भाग चढाएको होला भने, पहिला पहिला हामी गाउँघरमा, अहिले पनि अहिले त आधुनिक भयो, तपाईँले धान ठटाउनु भयो भने चाहिँ धेरैजना मान्छेले चाहिँ सुपोले चाहिँ त्यो पोपटा उडाउँछन् के, बुझ्नुहुन्छ नि? पोपटा उडाएर अनि मजाको धान चाहिँ लगेर कहाँ राखिन्छ? धनसारमा राखिन्छ। अनि एकदम खाटी पोपटालाई जलाउन फालिदिन्छौँ। आधी पोपटा आधी धान मिसिएकोलाई चाहिँ हामीले के गर्छ थाहा छ? ममफली खाने हो। के खाने हो अरे? ममफली खाने हो भनेर हामी सोच्छौँ। अनि हामीले त्यसै गरेर हुर्केको। अनि आमाले चाहिँ ल ल यो तेरो चाहिँ ममफली खाने खा, जे जे खा, यत्रो नाक बनाउनु पर्ने पोपटावाला धान लिएर पनि। अनि त्यहाँबाट धानवाला लिएर गयो। त्यसपछि त्यो ममफली दिनेले हे मिस्कट बाई भन्थ्यो कि, त्यहाँ यताबाट आउँथ्यो के अरे, यताबाट इन्डियाबाट आयो, जे भए पनि जे मिस्कट भए पनि धान त धान हो ले मलाई भन्यो। उसले पनि मैले पनि दिए जस्तो गर्थेँ, उसले पनि ला भनेर ममफली दिए जस्तो गर्थ्यो। अनि बडो नमिठो मानेर लिन्थ्यो कि धान, यो बोरामा हाल भन्थ्यो कि, त्यसले पनि त्यो पनि त्यस्तै खालको बाटो, राम्रो राम्रो एउटा बोरा हाल्दो रहेछ, अलिअलि पोपटा मिसेको अर्को बोरा हाल्दो रहेछ, अनि ममफली दुई मुठी दिनुपर्नेमा एक मुठी दिँदो रहेछ। भनेपछि मैले अहिले विचार गर्दाखेरि नि कैनले चाहिँ हो त्यो आधी पोपटा आधी धान मिसिएका भाइ ठिकै छ न, परमेश्वर हो, पेट छैन परमेश्वरको, भाइ त हाल्छ क्या, लिइहाल्नुहुन्छ क्या। अनि गयो सट्ट चढायो। परमेश्वरले त मान्छेको रूप होइन, विचार हेर्नुहुन्छ। उसले कसरी चढाइसक्यो परमेश्वरले त्यो कुरो बुझिभ्याउनु भएको छ। त्यसकारण कैनको भेटीलाई उहाँले स्वीकार गर्नु भएन, अनि हाबिलको भेटीलाई उहाँले स्वीकार गर्नुभयो। अनि यही विषयलाई लिएर आफ्नो भाइलाई उसले मारिदिन्छ। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के त भन्दा, पहिलो फल छुट्याउने कुरा चाहिँ शास्त्रमा लेखिनुभन्दा अगाडि नै दोस्रो पुस्ताले गरिसकेको रहेछ। भनेपछि परमेश्वरलाई पहिलो फल छुट्याउने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। अरू सबै कुराहरू नियमहरू तपाईँ प्रस्थानको पुस्तकमा पढ्दै जानुहोस्, नियमहरू बनाउँदै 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 जानुभएको छ, तर पहिलो फल छुट्याउने परमेश्वरलाई भन्ने कुरा चाहिँ नियमै नबनाइकन परमेश्वरमा पहिल्यै चढाइएको छ भन्दा हामीले के हेर्छौँ भने कैन र हाबिलले व्यवस्थाद्वारा पहिलो फल छुट्याएनन्, कैन र हाबिलले विश्वासद्वारा आफ्नो पहिलो फल छुट्याए। व्यवस्था आएकै थिएन। भनेपछि यो दिने कुरा नि परमेश्वरलाई पहिलो फल छुट्याउने कुरा, पहिलो प्रेम छुट्याउने कुरा, ज्येष्ठ कुरा छुट्याउने कुरा चाहिँ यो व्यवस्थाभन्दा पनि महान छ भन्ने कुराले दर्शाउँछ है। अनि अर्को कुरा, जब हाबिलले चढाएको प्रथम फलबाट परमेश्वर मुसुक्क हाँस्नुभयो, खुसी हुनुभयो। अनि परमेश्वरले दिने कुरा चाहिँ यति महत्त्वपूर्ण, दिने कुराले परमेश्वरको हृदयलाई छुँदो रहेछ भन्ने कुरा परमेश्वरले पनि बोध गर्नु भएपछि उहाँले पछि आएर इजरायलीहरूलाई नियम बनाइदिनु भयो। ध्यानसँग सुन्नुहोस् है, आजको वचन चाहिँ अलिकति माथि उठेर बुझ्नुपर्ने खालको वचन छ है, अलि माथि उठेर बुझ्नुपर्ने खालको छ। परमेश्वरले हाबिलले दियो, दिने कुरामा परमेश्वर खुसी हुनुभयो। खुसी भएपछि साँच्चै नै दिने कुरामा चाहिँ म आनन्दित हुँदो रहेछु। अनि यो नियम चाहिँ हामीले इजरायलीहरूलाई पनि दिनुपर्छ, यो नियम चाहिँ होली बेथेस्दालाई पनि दिनुपर्छ, यो नियम चाहिँ विश्वभरिका विश्वासीहरूलाई पनि दिनुपर्छ भन्ने परमेश्वरलाई लाग्यो, जसका कारण परमेश्वरले व्यवस्थाको पुस्तकमा त्यसलाई लेख्न लगाउनु भयो, मोशालाई लेख्न लगाउनु भयो है। अनि अर्को कुरा, प्रथम फल दियाइले नै परमेश्वरसँग असल सम्बन्ध स्थापित गर्दो रहेछ के। प्रथम फल दियाइले नि परमेश्वरको ध्यान खिच्दो रहेछ, परमेश्वरलाई खुसी बनाउँदो रहेछ, परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो बनाउँदो रहेछ के। आमेन भन्नुहोस् त। परमेश्वरसँग यो दिने प्रथम फल छुट्याउने कुराले नि परमेश्वरसँगको सम्बन्ध चाहिँ बलियो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँछौँ के है। अनि अब अर्को कुरा छ, प्रथम फल नै परमेश्वर किन चाहनुहुन्छ? किन हामीले पहिले फल नै ल्याउनु पर्ने? किन हामीले पहिलो प्रेम नै दिनुपर्ने? दोस्रो प्रेम दिए हुँदैन, सानो फर्सी दिए हुँदैन, सानो कुरा दिए हुँदैन? बाइबलले भन्छ हुँदैन। बाइबलले भन्छ पहिलो मेरो हो, जेठो मेरो हो, एक नम्बरको मेरो हो, त्यो मेरो निम्ति छुट्या परमप्रभु भन्नुहुन्छ। यसकारण म तपाईँलाई परमेश्वरले पहिलो फल नै किन चाहनुहुन्छ, के कारण छ? प्रकाशको 22 अध्यायको 13 पदमा एउटा खण्ड लेखिएको छ जो परमेश्वर प्रथम फलको हकदाबी हुनुहुन्छ। ल एकजनाले पढेर सुनाइदिनुहोस् मलाई।
प्रकाशको पुस्तक 22 अध्यायको 13 वचन। ल ल के अरे? म अल्फा र ओमेगा, पहिलो र पछिल्लो। भनेपछि परमेश्वर पहिलो हुनुहुन्छ। परमेश्वरले पहिलो फल तपाईबाट मबाट खोज्नुको कारण मध्ये एउटा कारण हो, परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ। परमेश्वर पहिलो र पछिल्लो हुनुहुन्छ। त्यसकारण परमेश्वरलाई पछिल्लो होइन, परमेश्वरलाई पहिलो कुरा उहाँलाई चाहिन्छ। हामीले पहिलो प्रेम, पहिलो फल, पहिलो अगौटे फल, पहिलो पशु जन्मेको कुरा परमेश्वरले चाहनुहुन्छ, किनकि परमेश्वर पहिलो हुनुहुन्छ, अल्फा हुनुहुन्छ। अल्फाको मतलब हुन्छ पहिलो, ओमेगाको मतलब हुन्छ पछिल्लो। त्यसकारण पहिलो कुरा चाहिँ परमेश्वरले चाहनुपर्ने कुरा चाहिँ उहाँ परमेश्वर आफै पनि पहिलो हुनुहुन्छ। यसका कारण उहाँले पहिलो कुरा हामीबाट चाहना गर्नुहुन्छ। त्यसो भन्दै गर्दा जेठो कुराले बाइबलमा धेरै ठुलो स्थान ओगटेको छ। तपाईँले योसेफको जीवन, याकुबको जीवनलाई तपाईँले कति बुझ्नु भएको छ? याकुब र योसेफ दाजुभाइ थिए र योसेफबाट चाहिँ याकुबले ज्येष्ठ अधिकार के गर्छ? खोज्छ। खोजको मतलब झुक्क्याउँछ र एसाबको जेठो अधिकार पनि उसले आफ्नो हातमा पार्छ। जेठो अधिकार भन्ने कुरा ठुलो कुरा हो, पहिलो हुने कुरा ठुलो कुरा हो, पहिलो कुरा छुट्याउने कुरा ठुलो कुरा हो, पहिलो फल दियाइदिने कुरा ठुलो कुरा हो। पहिलो फल दियाइले परमेश्वरसँगको सम्बन्ध पनि बलियो बन्छ, परमेश्वरसँगको लाई खुसी बनाउने कुरा पनि पहिलो फल हो। यसकारण परमेश्वरले हाम्रो जीवनबाट पहिलो कुरा प्राप्त गर्न चाहनुहुन्छ। अब म तपाईँलाई गाँठी कुरोतर्फ बताउन लैजान्छु। इजरायलीहरू मिश्र देशमा सबै संसारमा अनिकाल लाग्दै गर्दा इजरायलीहरू 70 जना मिश्र देशमा गएका थिए। 70 जना गएका व्यक्तिहरू मिश्र देशमा यति धेरै बढ्दै गए, यति धेरै बढ्दै गए कि मिश्र देशमाथि हाबी हुन थाले। अब ध्यान दिएर सुन्नुहोस् है, म छोटो बोल्छु आज, तर महत्त्वपूर्ण कुरा बोल्नेछु। अनि यति धेरै विघ्न इजरायलीहरू बढ्दै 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 गए, यहाँसम्म कि त्यो देशलाई खतरा हुन थाल्यो। कतै इजरायलीहरूले हामीमाथि एट्याक र धावा बोलिदिए भने भोलि हामीले नै देश छोड्नु पर्ला भन्ने चिन्ता फिरौन राजालाई पर्न थाल्यो। यसकारण त्यो देशका राजा र सैनिकले इजरायलीहरूलाई कठोर यातना दिन सुरु गरे, दासत्वमा राख्न सुरु गरे, कठोर प्रकारका व्यवहार गर्न सुरु गरे र उनीहरूलाई इँटा पोल्न लगाए, अलकत्रा बनाउन लगाए, विभिन्न बेगारी काममा लगाएर तिनीहरूलाई तनावमा पारे। अनि 430 वर्षको गुलामी मिश्र देशले इजरायलीहरूलाई गुलामीमा राख्यो है। 430 वर्ष पछाडि परमेश्वरले इजरायलीहरूको आवाजलाई सुन्नुभयो र मोसालाई नेतृत्व गर्नको लागि उहाँले तालिम दिनुभयो 40 वर्ष। अनि परमप्रभुले मोसालाई फिरौन कहाँ पठाउनुहुन्छ। अब ध्यान दिएर सुन्नुहोस् है। अनि मोसाले भन्छन् फिरौन राजालाई, राजा हामीलाई परमेश्वरको आराधना गर्नलाई उजाड स्थानमा जान दिनुहोस् भनेर उनले बिन्ती गर्छन्, तर राजाले कुनै बिन्तीलाई पनि स्वीकार गर्दैनन्। अनि त्यहाँनिर परमेश्वरले 10वटा विपत्ति ल्याउनुहुन्छ। 10वटा विपत्तिसँग के सरोकार छ? जेठो हुनु कुराले सरोकार छ। अनि परमेश्वरले भुसुनाको विपत्ति पठाउनुहुन्छ। एकैछिन राजाले ल ल जाओ भन्नुहुन्छ, अनि भुसुना हटेर जाने बित्तिकै फेरि फेरुन राजाले मान्दैन। फेरि भ्याकुताको विपत्ति पठाउनुहुन्छ। चुल्हा चौकामा सुत्ने ठाउँमा नि भ्याकुतैसित सुत्नुपर्ने भयो। सारा मिश्र देश भ्याकुतै भ्याकुताले पुरै भरिन्छ। अनि फिरौनले रातिमा बोलाउन पठाउँछ मोसालाई, ल ल ल तिमीहरू जाऊ आराधना गर्न सबै जाऊ भन्छ। फेरि भ्याकुता हट्ने गरेर प्रार्थना गर्छन्। त्यसपछि फेरि फिरौनको हृदय कठोर हुन्छ। फेरि परमेश्वरले भुसुनाको विपत्ति पठाउनुहुन्छ, फेरि परमेश्वरले रगतको विपत्ति पठाउनुहुन्छ, फेरि परमप्रभुले महामारीको विपत्ति पठाउनुहुन्छ, फेरि परमेश्वरले अन्धकारको विपत्ति पठाउनुहुन्छ। टेर पुच्छर लाउँदै लाउँदैन फिरौन राजाले। जति विपत्ति पठाए पनि फिरौनले मान्दैन, छुटकारा दिँदै दिँदैन, आजाद गर्दैन इजरायलीहरूलाई, स्वतन्त्र हुन दिएन, दबावमा राखेको राखै छ। 1 देखि 9वटा विपत्ति आउँदै गर्दा फिरौनका राजाले इजरायलीहरूलाई दासत्वबाट बाहिर जान दिएन। एक दिन परम प्रभुले मोसालाई भन्नुभयो, मोसा यसो गर्ने भन् इजरायलीहरूलाई, एक वर्षको एउटा थुमा बलिदान गर्नु, आज राति यो बाटो भएर म जानेछु र मिश्रको कसलाई मार्नु छ अरे?
जेठा जेठा आयो, जेठा आयो, आयो जेठो, जेठो आयो, म जेठा जेठालाई मार्छु। अलिकति बाइबलको थ्योरिकलमा पनि गएको छु है म आज। अनि परमेश्वरले मोसालाई प्रस्थान 12 अध्यायको 4 पद दिनुहुन्छ। प्रस्थान 12 अध्यायको 4 पदमा, कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्, हरेक मानिसको खुबाई अनुसार पाठोको गन्ती गर्नु। 5 पदमा, तिमीहरूको पाठो खोट रहित होस्, 1 वर्षको पाठो। एक भनेको पहिलो हो कि होइन? एक भनेको पहिलो हो कि होइन? पहिलो। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा र अथवा बाख्राबाट लिन सक्छौ। कति वर्षको अरे? 1 वर्षको पाठो, 2 वर्षको होइन, 1 वर्षको। एक भनेको फर्स्ट, 1 वर्षको पाठो, फर्स्ट, 1 नम्बरको पाठो। अनि त्यसलाई काट्नु, तिमीहरूले त्यसबाट निक्लेको रगतले के गर्नु अरे? चौकस र ढोकाको चौकसमा लगाउनु। 3 ठाउँमा लगाउनु भन्नुभयो परमेश्वरले। एउटा माथिपट्टिको चौकसकोमा रगत, यतापट्टि ढोकाको फ्रेम, यतापट्टि ढोकाको फ्रेममा, 3 ठाउँमा परमेश्वरले रगत लगाउने अनुमति दिनुभयो। अनि 12 पद एकजनाले पढिदिनुहोस्, 12 को 12। ल
यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ।
म परमप्रभु हुँ। यहाँ परमप्रभुले के भन्नुभयो? म मिश्रको बाटोबाट आज राति जानेछु, मानिस र पशु। सुन्नुहोस् है, हामीले वचन सुरु गरेका छौँ पहिलो जन्मेको मेरो होबाट। मानिस र पशु दुवैका पहिले जन्मेका, सबैले भन्नु न, पहिलो जन्मेको, पहिलो जन्मेको, पहिलो जन्मेको र बिहाएकाहरूलाई मार्ने। किन दोस्रोलाई किन नमार्ने? किन तेस्रोलाई नमार्ने? किन माइलोलाई, साइलोलाई, काइलो बाख्रोलाई किन नमार्ने? किन मिश्र देशको माइलो छोरालाई नमार्ने? किन साइलो छोरालाई नमार्ने? यहाँनिर रहस्य छ, रहस्य छ। तपाईँले मैले अगौटे फल लिएर आउँछौँ मण्डलीमा, सबैभन्दा उत्कृष्ट थोक तपाईँले ल्याउनुहुन्छ, परमेश्वर त्यसमा खुसी बन्नुहुन्छ। परमेश्वरलाई खुसी बनाउनु ठुलो कुरा हो। मान्छेलाई त हामीले कहिले पनि खुसी बनाउन सक्दैनौँ, तर परमेश्वरलाई खुसी बनाउन सक्छौँ। तपाईँले आफ्नो घरमा सर्व उत्कृष्ट पहिलो थोक तपाईँले परमेश्वरलाई छुट्याउँदै हुनुहुन्छ भने नि तपाईँले हाबिलले जस्तो भेटी चढाउँदै हुनुहुन्छ। अनि हाबिलसँग परमेश्वर खुसी हुनुभयो। पहिलो फल, पहिलो जन्मेको 1 वर्षको थोमा र 1 वर्षको घरको मान्छेलाई मार्ने छु अरे। अनि इजरायलीहरूले परमेश्वरले दिएको आज्ञालाई पालन गरे। दिउँसो सबैले भेडा मारे, बाख्रा मारे। साँझ साँझ पर्ने बेलामा उनीहरूले चौकसमा सम्पूर्ण रगतको धब्बा लगाए अनि सबैजना ढोका लगाएर घरभित्र गोसेन पर्वतमा, यति बेला इजरायलीहरू गोसेन पर्वतमा छन् है, मिश्रकै भाग हो गोसेन पर्वत पनि। अनि ध्यान दिएर सुन्नुहोस् है, तिमीहरू घरबाट कोही पनि बाहिर ननिस्किनु। यदि घरबाट कोही बाहिर निस्क्यो भने म त्यसको रगतको दोषी हुने छैन, परमप्रभु भन्नुभयो। अनि साँझ पख सबैले पशु मारेर सबैको ढोकामा रगत लगाएर बेलुका उनीहरूले आउलो लगाएर ढोका लगाएर चुक्कल लगाएर आफ्नो आफ्नो ठाउँमा बसे। कोही बाहिर निक्लिएन, न बच्चा, न मलाई टोइलेट लाग्यो भनेको छ, न खाना पाइन भनेको छ। बस नियम त नियम, आज्ञा त आज्ञा। किनकि परमप्रभु त्यो बाटो भएर राति कहाँ जाँदै हुनुहुन्छ? मिश्रको दरबारमा जाँदै हुनुहुन्छ। के गर्न जाँदै हुनुहुन्छ? इजरायलीहरूलाई छुटकारा दिनुको लागि दशौं विपत्ति लिएर जाँदै हुनुहुन्छ। दशौं विपत्ति के छ? असिना छैन। दशौं विपत्ति भुसुना छैन। दशौं विपत्ति अन्धकार छैन। दशौं विपत्ति महामारी छैन। दशौं विपत्ति चाहिँ मिश्रीहरूको पहिले जन्मेको जेठो पशु, पहिले जन्मेको जेठो छोरालाई मार्छु भन्दै हुनुहुन्छ। त्यही भएर इजरायलीहरू चुपचाप घरभित्र बसे। मध्यरातमा परम प्रभु गोसेनको बाटोबाट मिश्र देश परम प्रभु जाँदै गर्नुभयो। जब परम प्रभु जानुभयो नि, इजरायलीहरूको कोही पनि मरेन।
इजरायलीहरूको पशु कोही पनि मरेन। जस जसको घरमा रगत थियो, जस जसको चौकसमा रगत थियो, त्यो रगत हेर्नुभयो, उहाँले छोडिदिनु भयो, रगत हेरिदिनु भयो, छोडिदिनु भयो। अनि अगाडि जस जसका घरमा रगत छैन नि, मिश्र देशभित्र बस्ने जति पनि मान्छेहरू थिए नि, जति पनि मान्छेले घरमा पालेको पशु पन्छी थियो नि, सबैभन्दा जन्मेको पहिलो पशु र सबैभन्दा पहिले जन्मेको छोरो मर्यो। परमेश्वरले मारिदिनु भयो। राति नै मरे मान्छे। के भएर मरे मलाई थाहा छैन, बाइबलले बताएको छैन। थरथर कापेर मरे, उफ्रेर मरे, उल्टी गरेर मरे, खुन छादेर मरे, ब्रेन ह्यामर भएर मरे, उफ्रेर के गरेर मरे मरे। परमेश्वरले मारिदिनु भयो। कसलाई मार्नुभयो? जेठो पशुलाई र जेठो छोरोलाई मार्नुभयो। अनि त्यो जेठो छोरोमा चाहिँ सबभन्दा मिश्रको कमजोरदेखि लिएर राजासम्मको छोरो मर्दै गर्दा रातिमै राजाको छोरो मरेको कारणले गर्दा, हेर्नुहोस् है, फिरौनको जेठो छोरो मर्यो, रातभरि रुवाबास सुरु भयो, मिश्र देश नै रोयो भनेछ बाइबलले। मिश्र देश नै रुवाबासी भएपछि राजा फिरौनले आफ्ना दूतलाई पठाउँछ, जा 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 मोसालाई बोलाएर ले ले ले, अब एक सेकेन्ड हामी इजरायलले यहाँ राख्दैनौँ, अब एक सेकेन्ड हामी इजरायलीहरूलाई यहाँ राख्दैनौँ, अब यिनीहरूलाई यहाँ धपाउनुमा नै भलाइ छ, किनकि परमेश्वरको भय त्यहाँ उत्पन्न भयो, अब इजरायलीहरूलाई चलाउनु हुँदो रहेनछ भन्ने भयो। अनि रातारात मोसालाई बोली पठाउँछन्, अनि मोसा जान्छन् र फिरौनले भन्छन् अब गइहाल्नुहोस्, तपाईँ एक सेकेन्ड पनि नबोक्नुहोस्। त्यही भएर वचनले भन्छ छिटो छिटो गरेर आफ्नो पटुका कस, लौरो बटुलासम्म तातो छिटो छिटो गरेर खाऊ, तितो सिर्का खाऊ, साग खाऊ, लौरो हातमा लगाऊ, जुत्ता लगाऊ, तयार हौ, पटुका कस, छिटो गर, नात्यो छिटो गर भनेर परमप्रभुले भन्नुभएको छ। अनि तिनीहरू आधा रातमै बिहानको प्रहरमै इजरायलीहरू त्यहाँबाट बाहिर निस्के। 70जना गएको मान्छे, बाइबलका विद्वानहरूले भन्नुहुन्छ 34 लाख इजरायलीहरू स्त्री र पुरुष गरेर 34 लाख इजरायलीहरू त्यहाँबाट निस्केर गएका थिए। आफ्नो बाख्रा पशु पन्छीदेखि लिएर इजरायलीहरूको सम्पत्ति बोकेर। त्यति बेला इजरायलीहरूमा यति डर हालिदिनु भयो मिश्रहरूमा कि मिश्रीहरूले आफ्नो सम्पत्ति दिएर जा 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 भन्नु परेको थियो। अब म तपाईँलाई बताउन चाहन्छु, 9वटा विपत्ति आउँदै गर्दा फिरौनले छुटकारा दिन मानेन। कतिपटक शैतानले तपाईँलाई मलाई नि एउटा बलिदान चढाउँदा, दुईटा बलिदान चढाउँदा, तिनवटा बलिदान चढाउँदा कतिपय तपाईँको मेरो रोग नजान सक्छ, तपाईँहरू मेरो समस्यामाथि तपाईँले विजय नपाउन सक्नुहुन्छ। शैतानले तपाईँबाट 9वटा बलिदानलाई नपत्याउन सक्छ। तपाईँको जीवनमा भएको 9वटा प्रकारको प्रयासलाई शैतानले नपत्याउन सक्छ, समस्याले नपत्याउन सक्छ। तर एउटा बलिदानले चाहिँ काफी छ, त्यो चाहिँ जेठो प्रकारको बलिदानले चाहिँ मिश्र देशमा छुटकारा लिएर आएको छ, पहिलो फलले छुटकारा लिएर आएको छ। याद गर्नु, जेठो कुरा परमप्रभुले माग्दै हुनुहुन्छ। अनि आज छुटकारा पाउनको निम्ति हामीले जेठो कुराको बलिदान गर्नुपर्छ। हामीले केही कुरा प्राप्त गर्ने हो भने पहिलो प्रेम, पहिलो कुरा हामीले परमेश्वरलाई दिएको हुनुपर्छ। अनि हामी के देख्छौँ भने यदि तपाईँले मैले छुटकारा पाउन चाहने हो भने तपाईँको सबैभन्दा मनपर्ने कुराको बलिदान गरिदिनुपर्छ। तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिलो कुरा के बसेको छ? त्यति बेला पहिलो फल, यति बेला पहिलो प्रेम। तपाईँ के कुराको अधीनमा बाझिएर बस्नु भएको छ? के कुरामा तपाईँ अड्किएर बस्नु भएको छ? के कुरामा तपाईँको ध्यान बसेको छ? के कुराले तपाईँलाई डिस्टर्ब गरिरहेको छ? के तपाईँले प्रार्थना गर्दा दुष्ट गएन? उपवास बस्दा दुष्ट गएन? तपाईँको जीवनमा समस्याहरू निराकरण भएनन्? एकपल्ट मानेन, दुईपल्ट मानेन, नौपल्ट मानेन, तर 10 पल्टमा फिरौन राजा शैतानको प्रतीक हो, मिश्र देश संसारको प्रतीक हो, इजरायलीहरू विश्वासीको प्रतीक हो, कनान देश स्वर्गको प्रतीक हो। कतिपटक तपाईँ र मेरो प्रार्थना, कतिपटक तपाईँ र मेरो समस्याबाट मुक्ति पाउन नसकेको कारण शैतानले तपाईँलाई मलाई नटेरेको पनि हुनसक्छ। तपाईँको सबैभन्दा पहिलो फल, पहिलो प्रेम परमेश्वरलाई सेक्रिफाइस गर्नुपर्छ, बलिदान गर्नुपर्छ, अनि मात्र तपाईँको जीवनमा खुसी आउन सक्छ, अनि मात्र परमेश्वर तपाईँको जीवनमा कार्य गर्न सक्नुहुन्छ। मेरा प्रियहरू, त्यति बेला पहिलो फल, अहिले पनि पहिलो फल कायम छ हाम्रो चर्चमा पनि, सबै चर्चमा पनि। तर अर्को एउटा कुरा छ, तपाईँ र मेरो जीवनको पहिलो प्रेम केमा छ? त्यो तपाईँले बलिदान दिनुपर्छ। त्यो तपाईँले बलिदान भनेको के हो थाहा छ तपाईँलाई? बलिदान गरिदिनु भनेको कुरा के हो? जस्तो उदाहरणको लागि सपोज तपाईँले 1000 रुपियाँ महिनाको कमाउनु भयो, 10% परमेश्वरको, मेरो भन्नुभयो उहाँले, दशांश मेरो। तर तपाईँले परमेश्वरलाई 500 रुपियाँ अझै दिने इच्छा छ, तर तपाईँले परमेश्वरलाई 500 रुपियाँ दिनुभयो भने उता छोराछोरी भोकै हुन्छन्। तपाईँको मन दोधारमा छ, दशांश त तपाईँले दिनुभयो। बलिदान भनेको कुरा के हो? अनि 500 रुपियाँ दिनको निम्ति दिएँ भने यता छोराछोरी भोकै हुन्छ, म भोकै हुन्छु, भयो दिन्न भन्नुहुन्छ भने पनि केही भएन, तपाईँले 10% दिइसक्नु भएको छ। तर होइन म त 500 त अझै म दिन्छु भन्नुहुन्छ भने तपाईँको परिवारको आवश्यकता मारेर, तपाईँ जिउने आधारलाई मारेर, तपाईँले सबै कुरालाई मारेर, सबै कुरालाई बिर्सेर जब तपाईँले केही कुरा चढाउनुहुन्छ नि, त्यो चाहिँ बलिदान हो, त्यो चाहिँ बलिदान हो। आज दशौं बलिदानले मात्रै छुटकारा ल्याएको छ है, ख्याल गर्नुहोस् है। भुसुनाको विपत्तिले कुनैले पनि ल्याएन, तर दशौं विपत्ति जो जेठा जेठालाई परमप्रभुले मार्नुभयो नि, अनि मात्र शैतानले, अनि मात्र फिरौनले छुटकारा दिएको छ। जेठा पहिलो फल, परमेश्वरले जब पहिलो फल लिनुभयो नि, पहिलो फललाई मार्नुभयो नि, अनि मात्र मिश्र देशमा छुटकारा आयो। आज तपाईँ र मेरो हृदयमा पहिलो स्थान केले ओगटेको छ? केले ओगटेको छ? चिन्ताले, रोगले, श्रापले, बिमारीले, केले ओगटेको छ? तपाईँले त्यसलाई बलिदान गरिदिनुपर्छ, बलिदान गरिदिनुपर्छ। तपाईँलाई शारीरिक रूपमा चङ्गाई पाउन छ, आर्थिक रूपमा तपाईँ चङ्गाई पाउनुपर्छ भने तपाईँले आफ्नो जीवन बलिदान दिनुपर्छ, अनि मात्र तपाईँले स्वतन्त्र हुन सक्नुहुन्छ। एउटा बलिदान प्रभु यीशुले कलवरीको क्रुसमा गरिसक्नु भएको छ, त उहाँले हामीलाई पापबाट छुटकारा दिनलाई हो। त्यसको मतलब अब हामीले बलिदानै दिनुपर्छ भन्ने, त्यो प्रकारको बलिदान दिनुपर्छ भन्ने चाहिँ छैन, तर अरू थुप्रै प्रकारका बलिदान हुन्। जस्तो रोमीको 12 अध्यायको 1 पदमा पनि त्यो कुरो छ। ल नयाँ करारमा नि हेरौँ त, एकचोटि हेरौँ त, कसैले प्रष्टसँग पढिदिनुहोस् त। रोमी 12:1 बडो मिठो छ।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक पूजावासनाको रूपमा आफ्नो शरीरलाई पवित्र पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण।
छु हो, जिउँदो बलिको रूपमा अर्पण गर, जिउँदो बलिदानको रूपमा अर्पण गर। जस्तो उदाहरणको लागि तपाईँले बलिदानको अझै पनि तपाईँले उत्तर पाउनु भएको, जस्तो मेरो जीवनलाई हेर्नुहोस् एकचोटि, मलाई हेर्नुहोस् एकचोटि। मैले आफ्नो जीवन रुपैयाँ पैसा कमाउनको लागि मैले मेरो जीवनलाई बन्द गरिदिएको। सरकारी जागिर छोडेँ, वैदेशिक रोजगारमा जान रुचाइन, जान्न कमाउन्न, तर मैले एउटै कुरा रोजेँ, खाना पाए पनि खाना नपाए पनि, लाउन पाए पनि नपाए पनि, चोट आए पनि दर्द आए पनि, सुख आए पनि दुःख आए पनि, यो मेरो जीवन तपाईँको नाउँमा भयो। अब म पछि फर्केर धनको पछाडि जाने छैन, रुपैयाँ पैसा र मान र इज्जतको पछाडि जाने छैन, अवसर आयो भने अवसरको पछाडि जाने छैन। मेरो जीवन अब मैले तपाईँलाई अर्पण गरिदिएँ। जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै जीवनशैली आओस्, म त तपाईँकै काम गर्ने हो। यसलाई भन्छ बलिदान, यसलाई भन्छ बलिदान। मेरो जीवनलाई हेर्नुभयो भने बलिदानको सठिक अर्थ पाउनुहुन्छ। मैले आफ्नो बढाइ गरेको होइन। आज 15-17 वर्ष भयो मैले पास्टरी सेवकाई गरेको, तर मैले आजसम्म म नोकरी गर्न गएको छैन। म आज अरू कहीँ पनि जान मिल्दैन मलाई। मलाई कति गाह्रो छ त तपाईँलाई थाहा छ, मलाई धेरै गाह्रो छ। कति अप्ठ्यारो परिस्थितिहरू मैले झेलेर गएँ, कति समस्याहरू मैले झेलेँ। आज रुपियाँ पैसा कमाइरहने मान्छेलाई, नोकरी जागिर भएका मान्छेलाई त आज कति हम्मे हम्मे परिवार चलाउन परिरहेको छ। तर म त परमेश्वरमा आँखा चिम्म परेर धन्यवाद भनेर अगाडि बढेको मान्छे, फर्कँदिन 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 भनेर हिँडेको मान्छे आजको दिनसम्म फर्केको छैन। भए पनि धन्यवाद, नभए पनि धन्यवाद। यसलाई भन्छ बलिदान। जो पहिले बलिदान गर्न सक्दैन नि, जो पहिले बलिदान गर्ने कुरा हुँदैन। यदि गर्न चाहन्छ भने सक्छ बलिदान दिन। बलिदान फेरि यस्तो होइन, म परमेश्वरलाई बलिदान दिएँ भन्ने जानुपर्छ क्या एकचोटि त अमेरिका, पैसाले पुग्दै पुगेन भनेर यदि म अमेरिका जान्छु भने त्यो चाहिँ बलिदान हुँदैन। मैले अवसर खोज्न पाउँदिनँ, मेरो हातखुट्टा बाँधिएका छन्, मलाई कुनै अवसरको खोजीमा जानु अनुमति छैन, मलाई नोकरी खोज्न जाने अनुमति छैन। परमेश्वरको पहिलो काम, परमेश्वरको पहिलो कुरालाई अगाडि बढाइरहने जिम्मा मैले बोकेको छु र म त्यो कुरामा चुक्दिनँ भनेर म अगाडि बढेको छु भने त्यो चाहिँ बलिदान हो। हाम्रो जीवनलाई जब हामीले सेक्रिफाइस गर्छौँ, बलिदान गर्छौँ नि, परमेश्वरले त्यहाँनिर छुटकारा र आशिष ल्याउन सुरु गर्नुहुन्छ। आमेन। हामीले आफैलाई पहिलो फलको रूपमा परमेश्वरलाई, यहाँ त्यही भन्छ रोमी 12:1 यही कुरालाई दर्शाउँछ कि तिम्रो आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर। पावल पनि सेक्रिफाइस भएको मान्छे हो। अब म फर्किन्न, जस्तो सुकै परिस्थिति आए पनि फर्किन्न, त्यो चाहिँ बलिदान हो। अनि हामीले के देख्नुपर्छ भने परमेश्वरले, म आजको टपिक्सको अन्ततिर जान्छु, अर्को हप्ता बल्ल यो पुरा हुन्छ। अब सुन्नुहोस् है, यहाँ दुईटा कुरा बुझ्नुपर्ने छ है त, राम्रोसँग अब सबैले कान टाढो गर्नुहोस्। इजरायलीहरूलाई छुटकारा दिनु छ, दसौँ विपत्तिबाट, मिश्र देशबाट छुटकारा दिनुपर्नेछ। पहिलो फलले इजरायलीहरूलाई बचाउनु छ। सुन्नुहोस् है, इजरायलीहरूलाई केले बचायो? पहिलो फल अथवा पहिलो वर्षको पहिलो जन्मेको पाठोले मारेको रगतले बचायो। अनि इजरायलीहरूलाई छुटकारा केले दियो त फेरि भन्दा जेठो जेठो कुरालाई बलिदान गरेको कारणले दियो। दुईटा जेठो आएको छ, हेर्नुहोस् है। पहिलो फल तपाईँले अझै बुझिरहनु भएको छैन। मृत्युको विपत्ति लिएर आउँदै गर्दा भोलि इजरायली पनि मर्ने सम्भावना छ। इजरायलीहरूलाई जोगाउनु पर्यो, मिश्रीहरूलाई मार्नु पर्यो। इजरायलीहरूको जेठो बलिदान चढाउन भन्नुभयो, मिश्रीहरूको जेठोलाई मार्नुभयो। यता पनि पहिलो, उता पनि पहिलो। यता पहिलो फलले इजरायलीहरूलाई बचाउनु भयो, उताको पहिलो फल आफूले तिनीहरूलाई नाश गरेर इजरायलीहरूलाई छुटकारा दिने काम गर्नुभयो। हेर्नुहोस् है, यहाँ दुईटा कुरा अचम्म तरिकाले बुझ्नुपर्ने छ। तपाईँले कतिले आज बुझ्नुहुन्न, अझै एकचोटि दोहोऱ्याएर भनिदिन्छु। मृत्युको दूत आज बेलुका उहाँले राजादेखि लिएर कमाराको जेठो छोरो मार्छु भन्दै हुनुहुन्छ, पशु पहिलो बिहाको पशु मार्छु भन्दै हुनुहुन्छ। तर त्यो मार्दै गर्दा त इजरायली पनि मर्ने भए। इजरायलीहरूलाई बचाउनको लागि उहाँले एक वर्षको थुमा, एक वर्षको पहिलो वर्षको थुमालाई उहाँले मारेर ढोकाको चौकसमा लगाउनु भयो ताकि इजरायलीहरूलाई बाँचुन्। इजरायललाई दुईटा काम गराउन छ कि एउटा इजरायललाई बचाउनु पनि छ त्यो विपत्तिबाट, अनि इजरायललाई छुटकारा पनि दिलाउनु छ। बचाउनु, छुटकारा दिलाउनुमा परमेश्वरले दुईटै फलमा पहिलो फल रोज्नु भएको छ। आमेन। पहिलो फल रोज्नु भएको छ। बाइबलको थ्योरीगतमा जाँदैछु है म, फेरि भनिदिन्छु, अझै कतिले बुझ्नु भएको छैन। परमेश्वरले इजरायलीहरूलाई बचाउनुको लागि पहिलो पाठोको बलिदान लिनुभयो, माग्नुभयो। इजरायलीहरूलाई छुटकारा दिनको लागि पहिलो जन्मेकोलाई मार्नुभयो। एक वर्षको थुमाले इजरायलीहरूलाई मृत्युबाट बचायो, मिश्रीहरूलाई मारेको पहिलो पशु र पहिलो छोराले गर्दा इजरायलीहरूलाई छुटकारा दिलाउने काम गर्यो। पहिलो फल, पहिलो जन्मेको छोरो, पहिलो पहिलो। अनि जहाँनिर परमेश्वरलाई हामीले पहिलो फल चढाउँछौँ नि, जहाँनिर परमेश्वरलाई हामीले पहिलो इज्जत दिन्छौँ नि, जहाँनिर परमेश्वरलाई पहिलो प्रेम दिन्छौँ नि, त्यसले परमेश्वरलाई खुसी तुल्याउँछ र त्यसले तपाईँ र मेरो जीवनमा छुटकारा लिएर आउँछ। आमेन। छुटकारा लिएर आउँछ। तपाईँले आफ्नो घरमा उब्जिएको लौकालाई सामान्य नमान्नुहोस्। तपाईँको घरमा प्रशस्त फल्दै गएर तपाईँको मनमा हाबेलको जस्तो आउनुपर्छ, यो चाहिँ प्रभुलाई हो है। अब म लौकामा जान चाहन्न, फेरि सिधै भयो तपाईँ। अब आज यो चिज मैले आशिष पाएँ, यो चाहिँ म चाहिँ पहिलो कुरा परमेश्वरलाई, अनि आजको पहिलो बिहानको पहिलो समय मेरो परमेश्वरलाई, अनि यो पाएको पहिलो खुसी चाहिँ पहिलो खुसी परमेश्वरलाई, पाएको आशिषको पहिलो आशिष परमेश्वरलाई। तपाईँले दिने कुरामा, पाउने कुरामा, जे कुरामा हुनुहुन्छ नि, तपाईँले त्यसमा पहिलो कुरा परमेश्वरलाई छुट्याउनुहोस्। आमेन भन्नुहोस् त। पहिलो कुरा, मैले पैसाको मात्र कुरा गरेको छैन है।
मैले लौकाको मात्रै, बौकाको मात्रै कुरा गरेको छैन है। मैले तपाईँले पाएको भएको जति कुराहरू छन् नि, ती सबै कुरालाई तपाईँले पहिलो रूपमा परमेश्वरलाई राख्नु हुनुहुन्छ नि, तपाईँले पहिलो इज्जत दिइरहनु भएको हुन्छ। अनि जब तपाईँले पहिलो फल परमेश्वरलाई दिइरहनु भएको हुन्छ नि, त्यसले तपाईँलाई के गरिरहेको हुन्छ भन्दा तपाईँलाई बचाइ पनि रहेको हुन्छ भने तपाईँलाई छुटकारा पनि दिइरहेको हुन्छ। पहिलो थुमाले इजरायललाई बचायो मृत्युबाट। मिश्र देशको पहिलो छोरा मरेको कारणले गर्दा इजरायललाई छुटकारा दिलायो। त्यो बलिदानले, यताको बलिदानले इजरायली सेफ। बुझ्दै हुनुहुन्छ मैले भनेको? पछाडि बुझ्दै हुनुहुन्छ? अलिकति थ्योरिकल आएको छ है आज। एक वर्ष थुमा, पहिलो वर्षको थुमाले इजरायलीहरूको प्राण बचाउने काम गर्यो। मिश्र देशको जेठो र जेठो पशुको बलिदानले इजरायलीहरूलाई त्योबाट बाहिर निस्कने काम गर्यो, छुटकारा दिने काम गर्यो। पहिलो फलको शक्ति त्यस्तो ठुलो हुन्छ। पहिलो फल, पहिलो प्रेम, पहिलो इज्जत, पहिलो खुसी, पहिलो आनन्द, पहिलो थोक, पहिलो पहिलो, फर्स्ट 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 फर्स्ट। तपाईँको परमेश्वर सेकेन्ड ह्यान्ड परमेश्वर हुनुहुन्न। हालेलुया। हाम्रो परमेश्वर सेकेन्ड ह्यान्ड परमेश्वर होइन, हाम्रो परमेश्वर थर्ड ह्यान्ड परमेश्वर होइन, हाम्रो परमेश्वर फर्स्ट ह्यान्ड परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले पहिलो चाहनुहुन्छ। परमेश्वरले पहिलो प्रेम तपाईँलाई गर्नुहुन्छ सृष्टिलाई भन्दा पहिला। स्वर्गदूतलाई भन्दा बढ्ता तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ। सृष्टि भएका थोकहरूलाई भन्दा तपाईँलाई मलाई बढी प्रेम गर्नुहुन्छ। यसैले त उहाँले आफ्नो पुत्र पठाउनु भयो। परमेश्वरले पनि स्वर्गबाट मानिसलाई पहिलो प्रेम देखाउनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक अहिले नखोल्नुहोस्, पहिलो यूहन्नाको पुस्तक 3 अध्याय पढ्नुहोस्। हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर परमेश्वरले हामीलाई पहिलो प्रेम गर्नुभएको भनेर लेखाएको छ। परमेश्वरले स्वर्गबाट तपाईँलाई मलाई पहिलो प्रेम गर्नुहुन्छ भने हामीले पनि परमेश्वरलाई पहिलो प्रेम फर्काउनुपर्छ। भन्नु सबैले आमेन भन्नुहोस्। सबैले पहिलो प्रेम सेकेन्ड ह्यान्ड फर्काएर पाइँदैन। पाउने बेला फर्स्ट ह्यान्ड, सेकेन्ड दिने बेला सेकेन्ड ह्यान्ड। यति कुरा याद राख्नुहोस्, पहिलो फलले इजरायलीहरूलाई मृत्युबाट जोगायो, पहिलो फलले इजरायलीहरूलाई छुटकारा दिलायो, दसौँ विपत्तिले इजरायललाई छुटकारा दिलायो। पहिलो फलको त्यति ठुलो मायना हुन्छ, जेठा ज्येष्ठ कुराको त्यति ठुलो मायना हुन्छ प्रियहरू। त्यसकारण म तपाईँलाई अन्ततिर लैजान चाहन्छु आजको। अब तपाईँले यसलाई राम्रोसँग बुझ्नुहोस् है। पिताले एक दिन प्रभुलाई येशूलाई के भन्नुभयो थाहा छ? पिताले भन्नुभयो येशूलाई, स्वर्गमा पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ है। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 आऊ हामी मिलेर बनाऊ भन्नुभएको छ। पिताले एकपटक पुत्रलाई भन्नुभयो, मलाई सुन्नुहोस् है, अब यहाँ सबैले ध्यान दिनुहोस्, अरू बेला कता कता टोला आए पनि यतिखेर ध्यान दिनुहोस्। पिताले पुत्रलाई भन्नुभयो, पुत्र येशू, तिमीले मलाई तिम्रो रगत देऊ, म सारा मान्छेलाई उद्धार दिन्छु। हालेलुया, हालेलुया। के बुझ्नुभयो? पिताले पुत्र येशूलाई भन्नुभयो, तपाईँले मलाई रगत दिनुहोस्, तपाईँले मलाई रगत दिनुहोस्, म संसारका मान्छेलाई उद्धार दिन्छु। के बुझ्दै हुनुहुन्छ? मिश्र देशमा भएका इजरायलीहरूलाई मृत्युको मुखबाट बचाउने काम कसले गरेको थियो? थुमाको रगतले। थुमाको पाठोको रगतले तिनीहरूको पाप ढाकियो। गोसेन पर्वतमा मृत्यु आएन, मिश्रमा मृत्यु आयो, तर गोसेन पर्वतमा मृत्यु आएन। केले मृत्यु रोक्यो? रगतले मृत्यु रोक्यो। पिता परमेश्वरले येशूलाई भन्दै हुनुहुन्छ, पुत्र येशू, तपाईँ जेठो हुनुहुन्छ, तपाईँ संसारकोमा पहिलो फल हुनुहुन्छ, तपाईँको बलिदान दिनुहोस्, तपाईँको बलिदानले म सारा मान्छेलाई के दिनेछु अरे? उद्धार दिनेछु। येशू यस संसारमा सबैभन्दा जेठो हुनुहुन्छ। येशू तपाईँ र मेरो जेठो दाइ हो। त्यसो भने कहाँ लेख्या छ त भनेर भन्नुहुन्छ भने कलस्सी 1 अध्यायको 15 पदमा लेख्या छ। ल खोलेर पढ्नुहोस् त। येशू हाम्रो जेठो दाइ हुनुहुन्छ, माइलो होइन, साइलो होइन। पढिदिनुहोस्। पाउनुभयो?
कलस्सी 1:15।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ।
हो, उहाँ सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, जेठो हुनुहुन्छ उहाँ। उहाँले जेठो भएको कारणले गर्दा जेठो मेरै हो भनेर परमप्रभु भन्नुहुन्छ। यसकारण हाम्रो जेठो दाईले आफैलाई परमेश्वरकामा रगत बगाएर दिनुभयो। उहाँले दिएको पहिलो फलको रगतले संसारमा उद्धार ल्यायो। पहिलो फलमा त ताकत हुन्छ। हाम्रो जेठो दाईले, मलाई बाइबलमा माइलो कान्छो कहीँ पनि भेटायो भने मलाई भनिदिनु होला। हाम्रो जेठो दाईले, हाम्रो जेठो दाई परमेश्वरबाटको हुनुहुन्छ, जेठो मेरो हो भनेर परमप्रभु भन्नुहुन्छ। हाम्रो जेठो दाईले बगाएको रगतले आज हामी सबैले पापको क्षमा पाएका छौँ। आमेन। दण्डबाट क्षमा पाएका छौँ। आमेन। हालेलुया। यो पहिलो फलको खासमा येशू अगौटे फल हुनुहुन्छ, येशू पहिलो फल हुनुहुन्छ, येशू ज्येष्ठ हुनुहुन्छ। तपाईले एफिसीको पत्र 5 अध्यायको 2 पदलाई पढ्नुभयो भने यो कुरालाई प्रमाणित गरेको छ। हाम्रो जेठो दाईले बलिदान चढाउनु भयो, आफैलाई पहिलो रूपमा दिनुभयो। एफिसी 5:2
तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नु।
चल गर्नुभयो। हो, परमेश्वरलाई सुगन्धित भेटीको रूपमा बलिदान भएर हाम्रा निम्ति परमेश्वर कहाँ बलि हुनुभयो। को? हाम्रो जेठो दाई। भन्नु न जेठो दाई भन्दै भन्नु हो न, जेठो दाई। हाम्रो येशू जेठो दाई हुनुहुन्छ। खै भनेको हाम्रो येशू जेठो दाई हुनुहुन्छ, हाम्रो येशू ठुल्दाई हुनुहुन्छ। तपाईँको छिमेकीको ठुल्दाई मात्रै होइन, हाम्रो येशू जेठो दाई हुनुहुन्छ। अनि जेठो चाहिँ कसको हो? परमेश्वरको। पहिलो फल कसको हो? परमेश्वरको। अनि येशू पहिलो फल भएर आउनुभयो, येशू अगौटे फल भएर आउनुभयो, येशू बलि भएर आउनुभयो। एफिसी 5:2, कलस्सी 1:15 भएर परमप्रभु यस संसारमा आउनुभयो। अनि पिताले भन्नुभयो, तिमीले मलाई रगत देऊ, म मानिसलाई छुटकारा दिनेछु। मिश्र देशमा बगाएको पाठोको रगतले इजरायलीहरूमा मृत्यु आएन, मृत्युबाट उहाँले छुटकारा दिनुभयो। अनि मिश्र देशमा मिश्रीहरूको जेठो छोरो र जेठो पशु मरेको कारणले गर्दा तिनीहरूले उद्धार र छुटकारा पाएर त्यो देश छोड्नु पर्यो। उनीहरूले त्यो ठाउँ छोडेर जान पाए, दासत्वको देशबाट मुक्त भए। आज तपाईँ र मेरो जीवनमा कतिवटा अड्डीहरू बसेको हुन्छ के, हठी बसेको हुन्छ के, कतिवटा हुन्न, सक्दिनँ, गर्दै गर्दैन, हुँदै हुन्न, क्षमै दिन्न, आफ्नो घमण्ड फुलाएर राख्छ। घमण्डलाई सेक्रिफाइस गर्नुहोस्। हालेलुया। हठी नहुनुहोस्, सेक्रिफाइस गर्नुहोस्, बलिदान गर्नुहोस्। बलिदान नगर्दासम्म तपाईँले छुटकारा पाउनुहुन्न, छुटकारा पाउनुहुन्न। तपाईँले कतिवटा कुरा बलिदान गर्न सक्नुपर्छ, तपाईँले कतिवटा कुराहरू बलिदान गर्न सक्नुपर्छ। एउटा बलिदानले भएन, दुईटा बलिदानले भएन, दसौँ बलिदान चाहिँ डरलाग्दो थियो, मृत्युभन्दा ठुलो। यसको मतलब फेरि बेलुका गएर मरिदिन्छु गुरुबामा? होइन, फेरि म जेल जानुपर्छ उता, वचन कसले बाँड्छ फेरि? ए गुरुबा त कारागारमा जेल चलाउनु हुनुभयो अरे। त्यस्तो उत्तर नल्याउनुहोस्। ठिक छ, जानै पऱ्यो, ख्रिस्टको लागि जाउँला, सुसमाचार सुनाउला, तर गलत वचनको व्याख्या बाँड्यो भनेर चाहिँ होइन। अब तपाईँले आफैलाई मृत्युमा दिनु त्यो चाहिँ बलिदान होइन। हुन सक्छ तपाईँको जीवनमा कतिवटा नराम्रा र नमिलेका र डरलाग्दा अप्ठ्यारा कुराहरू हठी भएर बसेको होला, जिद्दी भएर बसेको होला। फिरौनको अर्थ के हो तपाईँलाई थाहा छ? कठोरता। फिरौनको अर्थ हुन्छ कठोरता। कठोरले त्यतिन्जेलसम्म मानेन जबसम्म मृत्यु आउनुभयो। पहिलो बलिदान, पहिलो विपत्तिमा जान दिएन, 9वटा विपत्तिसम्म उसले जानै दिएन, टारेको टारै छ। कतिपटक तपाईँहरू मेरो जीवनमा रोग र समस्या र आपद विपत्तिहरू आएको हुन्छ, तपाईँले यताबाट चाहिँ जा जा भन्नुहुन्छ, जा जा भन्नुहुन्छ, तर कतिपटक त्यो छुटेर गइरहेकै हुँदैन। अनि तपाईँले सबैभन्दा ठुलो कुरो परमेश्वरलाई अगौटे फलको रूपमा चढाउनुहोस्। यसको मतलब लौका ल्याउनुहोस् भनेको होइन, फेरि मैले खालि लौकैमा मात्रै जान्छ क्या ध्यान त। फेरि लौका फेरि आयुर्वेदमा फेरि सबभन्दा तरकारीको राजै भन्छ, त्यो लौका लौका आइरहन्छ क्या।
यो लौका र बोका भन्ने हुन्छ नि, बोका भनेको मासु। मैले त्यो लौका कुरा गरेको होइन। कतिवटा कुरा हामीले जीवनमा आशिष पाउन चाहिरहेका हुन्छौँ, तर सेक्रिफाइस गर्दैनौँ, त्यो कुरालाई हामी बलिदान गर्न चाहँदैनौँ, अनि त्यस कारणले गर्दा हाम्रो जीवनमा आउँदैन। त्यसकारण परमेश्वरले एक वर्षको पहिलो थुमालाई उहाँले के गर्नुभयो? बलिदान गर्नुभयो। त्यसकारण म फेरि एउटा कुरा दोहोऱ्याएर आजको फर्स्ट वानमा बलिदानपछि मात्र छुटकारा र सुखको दिन देख्ने हामीले मौका पाउँछौँ। चाइनिजहरूमा एउटा नियम हुन्छ क्या, ठोकिएर लागेको घाउलाई ठोक्काएर निको पार्ने, आगोले निको भएको घाउलाई आगोले सेकेर निको पार्ने नियम छ क्या चाइनाहरूमा। लड्दाखेरि मुक्का लागेर दुखेको घाउलाई मुक्कै हानेर निको पार्ने नियम छ क्या त्यहाँ। कति चाहिँ यो कुरा ठिकै पनि लाग्छ मलाई। यहाँ भन्न खोजेको कुरा, तपाईँ आर्थिक द्वन्द्वमा पिल्सिनु भएको छ भने तपाईँको आर्थिक द्वन्द्वको कुरालाई तपाईँले सेक्रिफाइस गर्नुहोस्, तपाईँले त्यो आर्थिकताबाट छुटकारा पाउनु। यो परमेश्वरको नियम हो, परमेश्वरको नियम हो। जसले परमेश्वरलाई बलिदान गर्न सक्छ, समय, जीवन, मैले त मेरो जीवनै दिएको छु। मलाई कतिजनाले तपाईँले क्रिसमसको बेलामा पैसा नउठाए नि हुन्छ भन्नु, तर मैले उठाउँछु कहिले कहिले, कि मेरो जीवनै मैले परमेश्वरलाई दिएको छु। सम्पूर्ण कुराहरू मैले प्रभुलाई सुम्पेको छु। मैले अरू ठाउँ कहीँ हेर्ने ठाउँ छैन, सबैतिर मेरो आँखा बन्द छ, कतै पनि हेर्ने ठाउँ छैन, किनकि म ख्रीष्टको वचनले बाँधिएको छु। मैले धेरै वर्ष अगाडि आफैलाई भनेको छु, मैले आफैलाई तपाईँ कहाँ दिएको छु। अनि हामीले आफ्नो जीवनलाई बलिदान दिन सक्छौँ भने, हामीसँग भएका कुराहरू बलिदान गर्न सक्छौँ भने, त्यो बलिदानले हाम्रो जीवनमा चङ्गाई ल्याउँछ, आशिष ल्याउँछ, छुटकारा ल्याउँछ, विपत्तिबाट मुक्ति ल्याउँछ। त्यसकारण एउटै बलिले उहाँले इजरायललाई सेभ गर्नुभयो पहिलो फलले, र यतापट्टि पहिलो फललाई मारेर उहाँले इजरायललाई छुटकारा दिनुभयो। यसको मतलब फेरि तपाईँले भन्नुहुन्छ त्यत्रो त्यो फिरोनको छोरोले के गल्ती गरेको थियो भनेर भन्नुहुन्छ भने, मिश्र देश व्यभिचारीमय थियो, मिश्र देश घमण्डीको प्रतीक हो, मिश्र देशलाई जति नै भने पनि नलाग्ने, 10वटा विपत्ति आउँदैन तिनीहरू कहिले नि पग्लेनन्, उनीहरूले कहिले पनि परमेश्वरलाई टेरेनन्, उनीहरूले इजरायललाई यति दमन गरे, उनीहरूले इजरायलीका बच्चा मारेका छन्। त्यसकारण यति धेरै बच्चा मारे, यति धेरै बच्चा मारेका छन्। सुँडेनी सिप्रा र पुवालाई त बच्चा मार्न भनेर सुँडेनी बनाएर पठाएका छन्। त्यसकारण इजरायलीहरूको न्याय गर्नुभएको परमेश्वरले, उनीहरूको छोरो मार्ने नियम होइन परमेश्वरको। तर जेठो कुरालाई परमेश्वरले के गर्नुभयो? बलिदान गराउनु भयो। यता जेठो पशु, यता जेठो छोरो, दुईटा मिलेर के भयो? बचाऊ र छुटकारा। अनि हाम्रो जेठो दाइले संसारका सबै मान्छेहरूको निम्ति जेठो अर्पण गर्नुभयो, जसका कारण अगौटे फल भएर उहाँ आउनुभयो, जसका कारण आज संसारभरिका सबै मान्छेलाई उहाँले आफ्नो रगतबाट किन्नु भएको छ। पहिलो फलको ताकत यति धेरै हुन्छ। त्यसकारण हाम्रो परमेश्वर चाहिँ प्रथम फल मेरो हो भन्नुहुन्छ परमेश्वर, जेठो मेरो हो भन्नुहुन्छ, पहिलो फल मेरो हो भन्नुहुन्छ है। तपाईँमा बारीमा फलेका फल मात्रै होइनन्, तपाईँको घरमा पालेका पशुपन्छी मात्रै होइनन्, तपाईँको जीवनमा आएका सम्पूर्ण आयामहरूमा परमेश्वरले पहिलो कुरा खोज्नुहुन्छ। आमेन भन्नुहोस् त। पहिलो कुरा खोज्नुहुन्छ। अनि जब तपाईँले पहिलो कुरा चढाउनुहुन्छ नि, एक नम्बरमा त परमेश्वर खुसी बन्नुहुन्छ, दुई नम्बरमा तपाईँको सम्बन्ध परमेश्वरसँग दरिलो बन्छ, तपाईँको प्रशंसा परमेश्वरले गर्नुहुन्छ, तेस्रो तपाईँको बचाउ परमेश्वरले गर्नुहुन्छ, चौथो तपाईँलाई छुटकारा दिने काम गर्नुहुन्छ है। अनि यी सबै कुराहरू तपाईँको जीवनमा आउन सुरु गर्छ। त्यसकारण तपाईँले पहिलो फलले परमेश्वरलाई आदर गर्नुहोस्, किनकि परमप्रभुले भन्दै हुनुहुन्छ पहिलो र प्रथम फल चाहिँ मेरो हो। अनि आजको वचनबाट म सबैलाई यही नै अगुवाई दिँदै अर्को हप्ता सिरिज 2 दोस्रो शेष सिजन लिएर म तपाईँहरूको बिचमा आउनेछु। त्यतिन्जेलसम्मको लागि वचनबाट तपाईँले आशिष लिनुहुन अनुरोध गर्दै वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह।